प्रधानमन्त्रीले राम्रो काम गरेका छैन भने तपाईँको भनाइ हो?
मेरो भनाइ होइन, उहाँहरूको गर्नु पर्थ्यो के के गरिरहेछन्।
के गर्नु पर्थ्यो सरकारले?
सरकारले चाहिँ यतिखेर सुशासन कायम गर्ने हो, तर सरकार आफै कुशासनमा फसेको छ। जस्तै उदाहरणका लागि जस्तै नेपाल सरकारको प्रधानमन्त्रीको सबभन्दा अभिन्न पात्र हुन्छ महान्यायाधिवक्ता।
सरकारले गरेको कुशासन 1 2 3 के के?
महान्यायाधिवक्ताले के गर्नुभयो? महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको सबभन्दा विशेष मान्छे हुन्छ, जसले प्रधान न्यायाधीशको मुद्दा र सरकारवादी मुद्दा हेर्ने प्रमुख हुन्छ यो देशको। अदालत उसैले हेर्ने हो पराजय सरकारको पक्षबाट। उनै महान्यायवक्ताले स्पर्म ट्रान्सफर गर्ने उहाँको कम्पनी रहेछ। पहिला सिआइबीले पक्राउ गरेर रहेछ, पक्राउ गरेर सिआइबीले मुद्दा पनि चलाएको रहेछ, अनुसन्धान गरिरहेछ। त्यो 18 वर्ष मुनिका बालबालिका जुन जघन्य अपराध ठहरिन्छ नेपालको कानुनमा, त्यो बलात्कार गरे सरहको अपराध ठहरिन्छ। त्यो बालबालिकामाथि बलात्कार गरेको बराबरै त्यो ठहरिन्छ। स्पर्म, नाबालिग बच्चाको स्पर्म लिनु भनेको, त्यो पनि बच्चीहरूको 18 वर्ष मुनिका 15-16 वर्षका बच्चीहरूको स्पर्म लिएर ओसार पोसार गर्ने रहेछ। अहिले कि महान्यायाधिवक्ताको कम्पनी जो सुशीला कार्कीले नियुक्ति गर्नुभएको महान्यायाधिवक्ता, उहाँ महान्यायाधिवक्ता हुने बित्तिकै के गर्नुभयो? त्यो कम्पनीलाई मुद्दा नचल्ने बनाउनु भयो।